प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसद अवरोध जारी राख्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले संसद अवरोध सही भएकाले जारी रहने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै प्रमुख सचेतक हितराज पाण्डेले माओवादीद्वारा सञ्चालित 10 वर्षे सशस्त्र जनयुद्धलाई हिंसाको रूपमा अपमानित गरिएकाले हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म संसद अवरोध जारी रहने बताउनुभयो। उहाँले पार्टीका अध्यक्ष पुष्पकमल दाहालले संसदमा सो विषयमा माओवादीले लिएको अडान सही रहेको पनि उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ उपत्यका नदी किनारको बारेमा सरकारले पुनर्अवलोकनमा जानुपर्ने निर्णय गरेको पनि जानकारी गराउनुभयो। उहाँले उपसभामुखले प्राविधिक रूपमा केही विषयवस्तु गल्ती गरेको भए पनि अहिले संवैधानिक परिषदका लागि हटाउन लागेको भन्दै यसबारेमा माओवादीले प्रतिवाद गर्ने निर्णय भएको बताउनुभयो।
यसका बारे पनि चर्चा आइरहेको थियो। हामीले त्यो विषयवस्तु बाहिर आउने बित्तिकै संसदमा त हाम्रो आफ्नो दलको तर्फबाट सशक्त ढङ्गले नै प्रतिवाद गरेकै छौँ। योभन्दा अगाडि पनि योबाट चर्चा भयो, त्यहाँबाट पनि फेरि सेलायो र अहिले जसरी आयो यो एकदमै खास गरेर संवैधानिक परिषदसँग सम्बन्धित यो संविधानको जुन भाव छ र हाम्रो यो विचार पनि हो। फेरि यो विषयवस्तुलाई हेरेर जसरी चाहिँ कुरा उठाइएको छ यो एकदमै बेठिक छ। उपसभामुखलाई हटाउने भन्ने कुनै पनि विषयवस्तु आयो भने त्यसलाई हामीले प्रतिवाद गरेर जानुपर्छ भन्ने हाम्रो अर्को विषयवस्तु थियो। त्यो बारेमा पनि हाम्रो दलले निर्णय गरेको छ।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सभापति माया प्रसाद शर्मालाई उम्मेदवार बनाउने निर्णय पनि गरेको छ।